हेलो नमस्ते इभिनिङ सो इभिनिङ टाइमको घुमघाम यसो लाइट साइटहरू हेरौँ है त। आज चाहिँ स्पेनको बार्सिलोनाको क्रिसमस न्यु इयर लाइटहरू हेरौँ है आज। ल एक्लै भ्याङ त भ्याङ डुलिएछ अरे। आज चाहिँ शनिबार भएर पुरै रोड बन्द है, रोडमा सबै घुम्दैछन् यहाँ। ल अब चाहिँ यसो बत्तीको झिलिमिली हेरौँ है स्पेनतिर। क्या मजाको स्पेनियाको रमझम क्रिसमस ट्री बाटी बनाएको छ। जाडो छ मौसम आज चाहिँ, जाडो मौसम छ, बेलुकीको टाइम छ, अब यस्तै छ। यो चाहिँ बार्सिलोना स्पेन। क्रिसमस न्यु इयरको माहौल छ है हजुर। मान्छेले भिड हेरेर
Vamos a subir. Mirámonos por acá.
गोदावरी नै गोदावरी बार्सिलोनाको कातालोनिया भन्ने ठाउँ एकदमै प्रख्यात ठाउँ हो यो चाहिँ बार्सिलोनाको। अनि यो सबै अस्ति मैले अस्तिको भ्लगमा पनि हालेको थिएँ, न्यु इयरमा बाँडिएको न्यु इयरको र क्रिसमसको लागि तयारी गरेको लाइटहरू हो। यहाँ चाहिँ देश विदेशबाट थुप्रै मान्छेहरू घुम्न आउँछन्। एकदमै सेन्टर सहर हो कातालोनिया चाहिँ बार्सिलोनाको, एकदमै बिजी सहर। देश विदेशबाट कता धेरै मान्छेहरू आउँछन् यहाँ। ठुल्ठुलो सपिङ सेन्टरहरू पनि यहाँ पाइन्छन्। ठुल्ठुलो सपिङ सेन्टरहरू भएको अनि देश विदेशबाट एकदमै सामानहरू किन्नको लागि आउने ठाउँ भनेको यो कातालोनिया हो। स्पेनको बार्सिलोनाको सेन्टर पर्छ यो चाहिँ कातालोनिया। ए सबै झिलिमिली छ यतातिर मान्छेहरू छन् यहाँ। ए झिलिमिली पछाडि बच्दैन सबै। यस्तो छ। यो मेरो पछाडि भएको साइकलहरू चाहिँ यहीँको सरकारी साइकलहरू हुन्। यो साइकलहरू चाहिँ सरकारी साइकल हो। ठ्याक्क टिप्ने, चलाउने अनि फेरि अर्को ठाउँमा लगेर यस्तै ठाउँ हुन्छ त्यो ठाउँमा लगेर आइदिने, यस्तै रातो साइकल हुन्छ त्यो ठाउँमा लगेर आइदिने, अनि रिचार्ज जस्तो गर्नुपर्छ त्यहाँ गऱ्यो स्क्यान गर्दै चलाउँदै गर्ने हुन्छ। आफूले चाहिँ चलाएको छैन तर त्यसो गर्दा हुन्छ। ठाउँ ठाउँमा पार्कहरूमा त यस्तो मान्छेलाई के अरे घुम्न आउने मान्छेलाई यसो मन भुलाउने यस्तो ठाउँहरू बनाइदिएको छ। बाटो क्रस गरेर मान्छेहरूको भिडबाट त्यहाँ देख्न सक्छौँ कि हामी कतिको मान्छे आउँछ यहाँ भनेर। ए कति हो कति हो। यो एम लेखेको चाहिँ मेट्रो चढ्ने ठाउँ, त्यो भएर पनि भिड हुन्छ खास गरी यतातिर चाहिँ। नेपालमा गोरा देख्दाखेरि त्यसै किसिम जस्तो लाग्यो नि, यहाँ जम्मै गोरै गोरा सेतो थला। यस्तो छ यहाँको दृश्य। यो बिल्डिङमा यस्तो छ, मान्छेहरूको भिडभाड हेर्नुहोस्। यो चाहिँ अन्डरग्राउन्डको बाटो, गाडी बाटो।
मान्छेको भिडभाडले गर्दाखेरि यहाँ जाम भएको अवस्था छ अहिले। यो कातालोनियामा चाहिँ यो भइरहेको छ, त्यही भएर त्यो मेट्रोहरू बसहरू चाहिँ डिले हुने गर्छ। त्यो झिलिमिली बत्ती राखेको छ, हेर्नु सक्नुहुन्छ यहाँ भिडभाड मान्छेहरूको। बार्सेलोना धेरै मान्छेको बाटो क्रस गरेर सधैँ यो आइतबार शनिबार चाहिँ जहिले नि यस्तो भिड हुने गर्छ यो ठाउँमा चाहिँ। पर न कति हो कति मान्छे पुगेको ट्राफिक लाइट अन भएछ, गाडी कुद्ने मान्छे क्रस गर्दैछ गाडी मोटर। झिलिमिली झिलिमिली सहर, झिलिमिली सहर। तल पनि झिलिमिली छ फेरि बत्ती, जताततै ताते छ, झिलिमिली बत्ती छ कि। यहाँ हेऱ्यो भने यो अब यताबाट घुमाएँ होइन मैले, अब यो यताबाट घुमाएँ, यताबाट घुमाएर यताबाट नि गाडी आउने ठाउँ छ, उता बाटोबाट नि गाडी आउने ठाउँ छ, ऊ उता यहाँ खोल्साबाट नि आउने ठाउँ छ, अनि यताबाट नि आउने ठाउँ छ। गर्दाखेरि घुमाएर फेरि चारसम्म एक राउन्ड घुमेँ, एक राउन्ड घुमेर फेरि यहीँ देखाएँ। गर्दाखेरि चार दिशाबाट आउने गाडी बाटो छ यहाँ, गाडीको बाटो, मेट्रोको बाटो, यसो सेन्टरवाला ठाउँ हो यो। बत्ती हेर, बत्ती झिलिमिली बत्ती, झिलिमिली बत्ती जताततै मान्छेको भिडभाड यस्तै छ। झिलिमिली बत्ती, झिलिमिली बत्ती, ल हेर त बत्ती कस्तो मजाको। आकाशको तारा यहाँ खोजेर, आकाशको तारा। ए बत्ती बत्ती सबै न्यु इयरको लागि बनाइएको बत्तीहरू तलसम्म छ, तल भए कहाँ कहाँसम्म गएर सकिन्न। यस्तो ठुलो मार्केट, ब्यागहरूको ठुलो मार्केट, ब्यागहरू के के छ, के के पाउँछ, के के सबै यहाँ देखिन्छ। यस्तै रेस्टुरेन्टहरू, बाहिरपट्टि बसेर खाने रेस्टुरेन्टहरू, रेस्टुरेन्ट अनि ऊ सपिङ सेन्टर यस्तै छ। ढिलिमिली लाइट यहाँदेखि हुन्छ तलसम्म पनि छ, तर अब तल जान सकिन्न, हराइन्छ अहिले फेरि। टाङ्गी गएर यहाँ पनि हराइन्छ, टाढा टाढा जानु लाग्यो भने। पुरै रेस्टुरेन्टहरू बारहरू रहेको छ यहाँभित्र चाहिँ। अनि माथि तल तलमा चाहिँ त्यस्तो हुन्छ भने चाहिँ माथि तलमा प्रायः ब्रान्डेड ब्रान्डेड पसलहरू के के चाहिन्छ त्यही त्यहीको पसल छ यहाँ। यस्तो खतरा झिलिमिली बत्ती राखिएको छ, बत्ती बत्ती पनि। तपाईँहरू फेरि बार्सिलोनामा घुम्न आउँदाखेरि यो कातालोनिया भन्ने ठाउँ चाहिँ एकदम भिडभाड हुने ठाउँ हो। यो ठाउँमा आउँदा चाहिँ एकदमै सावधान हुनुपर्छ है, तपाईँहरूको सामानहरू चोरी हुने खतरा हुन्छ। तपाईँहरू यहाँ घुम्न आउँदै हुनुहुन्छ भने तपाईँहरूले आफ्नो मोबाइल र पर्स चाहिँ एकदमै जोगाएर आउनु होला, ब्यागहरू चाहिँ सानो सानो ब्यागहरू, किनभने एकदमै चोरी हुन्छ भिडभाड भन्ने भएर। तपाईँहरू बार्सिलोना स्पेनमा आउँदा चाहिँ यो कातालोनियामा आउँदा त एकदम जोगिएर हिँड्नु होला है। यस्तो मजाको लाइट राखेको भनेर। ल अब बाँकी अंश चाहिँ अब स्पेनतिरको देखाइदिन्छु है त। यो चाहिँ कातालोनिया ठाउँ ठाउँमा यस्तो बनाइदिएको छ कि यस्तो मजाले घुम्ने ठाउँ बनाइदिएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। लाइटै लाइट राखेको छ। यो चाहिँ मान्छेहरू बाटो क्रस गर्ने थुप्रो मान्छेहरू भयो। ल अब बाँकी भाग चाहिँ स्पेनियातिर है। आइफोन 17 प्रो म्याक्सको एडभर्टाइज गरेको अब आइफोनको ठुलो पसल यहाँ छ। हेर्ने अब किन्न सकिन्न, अहिले बसेर नै हेर्ने होला नि। यो चाहिँ यहाँ पनि अलि झिलिमिली देखाइदिउँ भनेर क्या एकछिन है थोरै। ल स्पानियातिर आयो, स्पानिया स्पानिया स्पानियामा स्पानियाको चाहिँ साइडमा। अब एकछिन झिलिमिली बत्ती देखाउँछु है तपाईँहरूलाई म, यहाँ वरिपरि रहेको। स्पेन बार्सिलोनाको एउटा घुम्नुपर्ने फेरि अर्को ठाउँ चाहिँ स्पेनिया हो है त। यहाँ यसो तयारी गर्दैछन् यहाँ चाहिँ न्यु इयरमा। न्यु इयरमा चाहिँ यहाँ ठुलो मात्रामा चाहिँ यहाँ आकाशवाणी पटेका पड्काउने कार्यक्रम हुन्छ अरे, देखिएको छैन, हेरौँ देख्न पाइन्छ कि पाइन्न है। अब बाटो क्रस गरौँ। अघि कातालोनियामा जस्तै एकदमै भिडभाड मान्छेहरू हुन्छ यहाँ पनि। हेर्नुहोस् ए बाटो खाने मान्छेहरू हेर्नुहोस्।
Hay otro sitio que se parece a una plaza de toros que está monumental.
कातालोनियाको ए स्पेनियाको यस्तो भिडभाड छ यहाँ। स्पेनियामा चाहिँ धेरैचोटि आइन्छ, नजिक पनि पर्ने कारणले गर्दाखेरि धेरैचोटि आइन्छ अनि रमाइलो पनि हुन्छ यहाँ चाहिँ। शुक्रबार शनिबार आइतबार चाहिँ एकदम रमाइलो हुन्छ यहाँ। त्यो सधैँ आइन्छ निकै निकै। हिँड्दै हिँड्दै आयो भने 10-15 मिनटमा आउनु पर्ने, आइनु पुग्ने भएर आएको आइ गरिन्छ यहाँ चाहिँ। यहाँ चाहिँ रमाइलो गर्दैछन् यहाँ अलिअलि। यो पानीको फोहोरा हो, पानी रङ्गी बङ्गी देखाउने ठाउँ चाहिँ स्पेनिया हो है। अस्ति पनि मैले भिडियोहरूमा हालिरहेको छु, अस्ति छोयो भए पनि आज पनि थोरै पनि देखाउने प्रयास गर्छु है। तर सकियो कि छ है, अब अन्तिम अन्तिम हुनुपर्छ। केटाहरूले चाहिँ आफ्नो कला प्रस्तुत गर्दैछन्। यो चाहिँ जस्ट यहाँको दर्शकहरूलाई मनोरञ्जन पनि लागि हो। यो स्पेनियाको यहाँ विशेषता यहाँ ठुलो गेट छ एउटा इन्ट्री हुनुको लागि। यहाँ मान्छेले त जाम आइसक्यो जस्तो साँच्ची जाम पऱ्यो है। पानीलाई सदुपयोग गरेको छैन यहाँ यस्तो ए मान्छेले हेरिरहेको छ त्यहाँ आउँदैछ। अन्त अलिकति रहेछ अझै नि माथिसम्म जानु। यो सीमा खाने यो गोराहरूले यो धुपीको रुखलाई कस्तो मजाले सजाएको छ हेर्नुहोस् त। गोरादेखि माथिसम्म धुपी छ यार, कति मजाले सजाएर राखेको छ यिनीहरूले। तलको तल जरादेखि माथिसम्म धुपी धुपी। रङ्गचङ्गी यो कति हो कति हो मान्छेहरू। मान्छेहरू थुप्रै छन् यहाँ आज। यही हेर्नुको लागि आउँछन् यहाँ मान्छेहरू थुप्रै। ल मान्छेहरू कति हो कति। यो भिडियो त पहिले हेरिसक्नु भयो होला, नहेर्नु भएको भए हेर्न जानु होला, हेर्नु होला। अगाडिको भ्लगमा हालिसकेको छु। झन्डै अँध्यारो कालो देखिएको छ कति यहाँ त, पुरै मान्छे मान्छे छ है। यही हो देखेको, यतानिर झन् साह्रै कालो देखिन्छ। यसो छ बाटो पुलमा छु अहिले म। र आज भन्दै यति भन्दै यो आजको यो दृश्य, यहाँ वरिपरि भएको मान्छेहरू यही हेर्नुको लागि आउँछन् मान्छेहरू है कहाँ कहाँबाट। रमाइलो छ, रमाइलो हुन्छ आइतबार शनिबार चाहिँ। भन्दै आजको यो मेरो छोटो स्पेनको यो बार्सिलोनाको रङ्गीचङ्गी भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु है त। धन्यवाद। जय चन्द्र सूर्य।